नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। एउटा भिआइपी स्टिङ अपरेसनको अडियोको विषय यतिखेर आम मानिसको चासोको विषय बनेको छ। झन्डै 400 जनालाई आम उन्मुक्ति दिने गरी झन्डै 20-21 करोडको सेटिङ एउटा सञ्चार माध्यममा भयो र त्यसमा उच्च स्तरका न्यायालयका न्याय प्रमुखदेखि लिएर सञ्चार माध्यमका प्रमुख सञ्चालक प्रमुखहरू समेत जोडिसके पछाडि यो विषय यतिखेर पक्ष विपक्षमा विवाद, आरोप प्रत्यारोप र टीका टिप्पणी र विश्लेषणको विषय बनेको छ। यो अदालती प्रक्रियामा प्रवेश गरिसकेको यो विषयले कसरी टुङ्गिन्छ र त्यो अडियोमा सत्यता कति छ, कति प्रतिशत छ र कसैले आफ्नै खालको टिप्पणी गरेका छन्, बुझेका मान्छेले यसलाई फेक पनि भनेका छन् र बुझेकै मानिसहरूले यसलाई केही सत्यता छ भनेर पनि दाबी गरेका छन्। यो अडियो यतिखेर द्विविधामा छ, हो कि होइन भन्नेमा छ, अदालती प्रक्रियामा छ र नाम मुछिएकाहरूले त्यसलाई आफूलाई प्रतिरक्षा गर्ने प्रयास गरेका छन् र दुवै पक्षले अब यो विषय कसरी अगाडि बढ्छ र यसमा धेरैले गृहमन्त्रीलाई पनि जोडेर एक खालको टिप्पणी गर्ने प्रयास गरिरहेका छन्। आज हामी यही बहुचर्चित अडियो र अदालती प्रक्रिया र यसमा पक्ष विपक्ष, सत्यता र यसको सम्भावित यसको निष्कर्ष के आउँछ भन्ने विषयमा गम्भीरताका साथ छलफल र बहस गर्दैछौँ। यो विषय आम मानिसको विषय बनेको छ, आम मानिसको चासोको विषय बनेको छ र सञ्चार माध्यममा यो विषयले अत्यन्तै गहिरो ढङ्गले स्थान पनि पाइरहेको छ। आजको यो छलफलमा, यो बहुचर्चित विषयमा यो छलफलमा मसँग सहभागी हुनुहुन्छ अधिवक्ता अभियन्ता स्वागत नेपाल। यहाँलाई स्वागत छ।
धेरै धन्यवाद।
आराम हुन्छ?
ठिक छु।
एउटा भिआइपी अडियो स्टिङ अपरेसन धेरैको चासोको विषय र आम मानिसले समेत त्यसलाई अत्यन्तै नजिकबाट हेर्ने प्रयास गरेका छन्। मुलुकको मूल राजनीतिमा समेत यसले प्रवेश पाएको छ। अदालतका बहालवाला न्यायाधीश, वरिष्ठ अधिवक्ता र यो देशका ठुला भनिएका सञ्चार माध्यमका सञ्चालकहरू समेत मुछिसकेपछि एक थरी मान्छेले जिब्रो काटेर भने कि यो मुलुकमा यतिसम्मको सेटिङ हुँदो रहेछ, यो मुलुक त कसले चलाएको रहेछ, बल्ल पत्तो पाइयो भने एक थरी मान्छेले सञ्चारकर्मीहरूले योसम्मको हद पार गर्दा रहेछन्, फेक अडियो फेक सामग्री बनाएर भनेर अर्को थरी मान्छेले भनिरहेछन्। तपाईँले हिजो एउटा जो स्टिङ अपरेसनका मुख्य नायक भनेका र खास उनको परिचय खुलि नसकेको र अर्ध परिचय खुलेका एकजना राजकुमार तिमिल्सिनाको बयान अब आइतबार भनेर एउटा सामाजिक सञ्जालमा पोस्ट गर्नुभएको छ। छलफल यहीँबाटै प्रारम्भ गरेँ, त्यसपछि खास विषयमा प्रवेश गर्छु। उनको तपाईँले बुझेको उनीसँग कति सत्यता छ?
सबैभन्दा मुख्य कुरा चाहिँ यो भिआइपी भन्ने जुन टर्मिनोलोजी छ नि, भेरी इम्पोर्टेन्ट पर्सन, हामीले जसलाई भिआइपी भन्दैछौँ यिनीहरू भेरी इम्पोर्टेन्ट पर्सनहरू होइनन्, यिनीहरू भिआइपी होइनन्। Very very important persons, VVIP, the most important persons for the nation भनेको किसानहरू हुन्, मजदुरहरू हुन्, श्रमजीवीहरू हुन्, जनता हुन्, जो लुकी लुकी हिँड्छन्, डराई डराई सुरक्षाकर्मी बोकेर हिँड्छन्। तपाईँ र म जस्तो छाती फुलाएर पुतली सडकमा हिँड्न सक्दैनन्। अलिकति पैसा थोरै यो जुनीका लागि लिनका लागि, मासु भात खानका लागि सातौँ तलामाथि पुग्छन् लुक्दै लुक्दै। यस्ता मान्छेहरू भिआइपी हुन्छन् कि भिआइपी मजदुर, किसान, श्रमजीवीहरू हुन्छन्? यो भिआइपी भन्ने यो छोडिदिनुपर्छ एउटा, यिनीहरू भिआइपी होइनन्, यी
यी पात्रलाई भिआइपी अथवा पहुँचवाला पात्र भिआइपीको साटो पहुँचवाला पात्र त भन्न सकिन्छ नि फेरि।
हुँदैन, हुँदैन हो। ओके, पहुँच चाहिँ हो, पहुँच चाहिँ भन्न सकिन्छ, किनकि they have the very strong access to the source of the knowledge, access to the source of the power. यो भएको हुनाले उनीहरूलाई पहुँचवाला चाहिँ भन्न सकियो। अब यो खालका मान्छेहरूले सधैँभरि सताइरहेको, मैले मेरो कर तिर्न पनि घुस खुवाउनु पर्ने राज्य संयन्त्र, मैले कर तिरिसकेको मेरो जग्गाको धनी पूर्जा लिन पनि फेरि घुस खुवाउनु पर्ने, मेरो रगत पसिना आँसु मिसिएर खडा भएको राज्यकोषबाट तलब खाएर अनि जागिर खाने मान्छेलाई हर एक काम गर्दा फेरि किन्नुपर्ने मैले, नागरिकले भोगेको यो पीडाको उद्बोधन अहिलेको यो स्टिङ अपरेसनबाट भएको छ। यी व्यक्तिको मैले जति बुझेँ हैन, एउटा म नेपाल समाचार पत्रमा
राजकुमार तिमिल्सिनालाई तपाईँले भेट्नुभयो, कुराकानी गर्नुभयो,
हो हो
एक थरी मान्छेले फेक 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 अडियो भनेर समाचार बनाइरहेछन्, एक थरी मान्छेले अर्धपुष्टि भनिरहेछन्। के छ उनीसँग खास वास्तविकता
भनिरहेछन्, सही हो। सबभन्दा पहिला त फेक भनेर अदालतले नै भन्यो।
भन्यो?
को हो अदालत? परीक्षण नगरिकन त अन्तर्यामी हो न्यायाधीश, भगवान हो। त्यो अडियोको वैज्ञानिक परीक्षण हुनुपर्छ कि पर्दैन? एउटा अडियोमा जे जे कुरा आएको छ त्यसको पुष्ट्याइका लागि अनुसन्धान हुनुपर्छ कि पर्दैन? दोस्रो कुरा, जसलाई जे मन लाग्यो त्यही न्याय हुनुपर्छ कि फैसला गरिदिने, आदेश गरिदिने? आदेशहरू न्याय हुन्, वर्डिक्ट।
भनेपछि फैसलै भइसक्यो।
यो त फैसला गरेको भन्दा उपल्लो भइसक्यो, किनभने सञ्चार माध्यमका लागि सबैभन्दा हदभन्दा बढीको सजाय सञ्चार सामग्रीहरू सम्प्रेषण भइसकेपछि त्यसलाई डिलिट गर्ने आदेश दिनु नै सबैभन्दा ठुलो सजाय हो। यहाँलाई थाहा छ, सञ्चार माध्यम हाम्रो पत्रकार आचार संहिताको संहिता 5 को उपसंहिता 9 हेर्नुभयो भने त्यसमा पोस्ट गरिसकेका सामग्रीहरू, प्रकाशित गरिसकेका सामग्रीहरूलाई डिलिट गर्न पाइँदैन, मिल्दैन, हुँदैन भनेको छ। तर अदालतले आचार संहिता विपरीत अनाचारी आदेश गर्यो, दुराचारी आदेश गर्यो। आचार संहिता विपरीत भएको हुनाले त्यसलाई डिलिट गर भन्यो। त्यो भनेको प्रमाण नष्ट गरेको हो। प्रमाण नष्ट गर्ने आदेश विश्वको अदालती र सञ्चार को इतिहासमा अदालत स्वयंले दियो पहिलोपटक हो। अन्तर्कालीन आदेशहरू हुन्छन्, जस्तो गाली बेइज्जतीका मुद्दाहरू परे होइन, साइबर क्राइमका मुद्दाहरू परे भने त्यसमा एउटा अन्तर्कालीन आदेश जारी गरेर अब उपरान्त यो विषयमा यो व्यक्तिका विरुद्धमा समाचारहरू प्रकाशित नगर्नु भनेर आदेश हुन्छ, त्यो गर्न सकिन्छ। तर भयो के?
तपाईँलाई यही नै म कुरा काटेँ, तपाईँले बारम्बार यो विषयलाई अत्यन्तै जोड दिएर उठान गर्दै आउनुभएको छ। तर दुईजना वरिष्ठ अधिवक्ताले हिजो के भने, वरिष्ठ अधिवक्ता सतीश कृष्ण खरेलले हिजो एउटा कार्यक्रममा भन्नुभयो, फौजदारी कसुर प्रमाणित हुने कुनै विषय वा सामग्रीलाई मुद्दाको किनारा नलागुन्जेल हटाउनु भने अदालतले आदेश दिनु भनेको कानुनको सामान्य अभ्यासभित्र पर्छ। यसलाई प्रेसमाथि लगाएको प्री सेन्सरसिप भन्न मिल्दैन र त्यो प्री सेन्सरसिप हुन पनि सक्दैन, त्यो होइन पनि भन्नुभयो। प्रकाशित सामग्री सत्य हो भने प्रमाणित गर्न नसके फौजदारी दायित्व बोध गर्नुपर्छ पनि भन्नुभयो।
हो,
अर्का वरिष्ठ अधिवक्ता शम्भु थापाले प्रकाशित सामग्री आपराधिक मनसाय राखेर अदालत, मिडिया हाउस र वकालत क्षेत्रका प्रतिष्ठित व्यक्तिहरूको मान मर्यादा सिद्ध्याउने षड्यन्त्र गरेकाले त्यस विरुद्ध पत्रकार महासङ्घ, नेपाल बार र नागरिक समाजबाट संयुक्त विरोध गर्नु जरुरी छ, गरिरहनुपर्छ। छानी छानिकन प्रतिष्ठित पात्रलाई सिद्ध्याउने र हिलो छाप्ने प्रयास हो भन्नुभयो। यो देशको संविधान बुझेको वरिष्ठ कपाल फुलेका अधिवक्ताले यसो भने।
कपाल त सबैको फुल्छ, उहाँहरूको सम्मानै गर्छु, त्यतिकै फुलेको छैन। यतिको वर्ष उहाँहरूले यो भ्रष्ट व्यवस्था जोगाउन ठुलो योगदान पुर्याउनु भएको छ।
यतिको वर्ष उहाँहरूले यो भ्रष्ट व्यवस्था जोगाउन ठुलो योगदान गर्नुभएको छ।
यो भ्रष्ट ठुलो योगदान गर्नुभएको छ र अदालतभित्रको बेन्च बार समन्वय समिति नामको बिचौलिया कमिटी जोगाउन उहाँहरूको भगीरथ प्रयत्न हाम्रो पुस्ताले देखेको छ। र एकदम प्रष्टतापूर्वक उहाँ नै हो नि अदालतभित्र भ्रष्टाचार छ भनेर भन्ने मान्छे होइन, हो नि
कमिसन होइन, पैसा दिने हामी, पैसा खाने उनीहरू, बार बेन्चको यस्तो कुरा सामान्य हो, चल्छ।
न्यायाधीश भन्नुभएको हो नि, चल्छ।
आशय त्यही थियो।
उहाँले भन्दाखेरि आशय के थियो? जसको माध्यमबाट उहाँहरूले पैसा खाइरहनु भएको छ र उहाँहरूलाई आधा पैसा बुझाउने शर्तमा कामहरू गर्दै आउनुभएको थियो, त्यसलाई सञ्चार माध्यमले भनेपछि त उहाँहरूको चित्त दुख्ने नै भयो नि। तर पनि म सम्मान गर्छु, खराब व्यवस्था जोगाउनु भए पनि सफल त हुनुभएको छ नि त उहाँहरू। यसो भएको हुनाले सफल त उहाँहरू नै हुनुहुन्छ नि, हामी त सफल भएको छैनौँ, किनभने हामी त्यो व्यवस्था ढाल्ने पक्षमा छौँ।
तपाईँ त यो व्यवस्थाको विरोधी।
यो भ्रष्ट यो व्यवस्थामा न्यायपालिका नै तपाईँको भ्रष्टाचार गर्ने थलो बनाइएको छ। र न्यायपालिकाले के भनेको छ भने नीतिगत भनेर नेताले गरेको भ्रष्टाचार चाहिँ दण्डनीय हुँदैन भनेर अस्ति भर्खरै विशेष अदालतले फैसला गर्यो। बालुवाटारको जमिन व्यक्तिका नाममा पठाउने ल्याउने निर्णय गर्ने त्यो टिप्पणी उठाउने कानुन बमोजिम ठिक छ भनेर सही गरेर गर्ने मान्छे अहिले जिल्ला न्यायाधीश हुनुहुन्छ, नियुक्त हुनुभयो, थाहा छ नि गौतमज्यू। अर्को त्यसरी नै जग्गा खाने सर्वोच्चमा न्यायाधीश हुनुहुन्छ र त्यही वृत्तभित्र घुम्ने यी न्यायाधीशहरू, यो वकिलहरू जसले खुले आम भने कि नीतिगत निर्णय भनेर काम चाहिँ त्यही गरेको हो।
न कानुन लाग्छ न अख्तियार लाग्छ।
अनि अब उहाँहरूका आवाज ठुला छन्, उहाँहरूले प्राप्त गर्ने तपाईँको मिडियाका स्पेसहरू ठुला छन् र उहाँहरूले जे भन्यो त्यो समाचार हो जस्तो लाग्छ। This is the problem of the Nepalese media that the message is not real message in real sense, but the medium is the message.
भनेपछि उहाँले भनेका समाचार हो भनेर प्रकाशन र प्रसारण गर्ने त्यही समस्या हो।
हेर्नु, अनि त्यही समस्या हो। अहिले मिडियम चाहिँ तपाईँको मेसेज भएको छ, कुन माध्यममा भन्यो त्यो मात्रै मेसेजको रूपमा स्थापित भएको छ। तर त्यसलाई यसरी तपाईँको चाहिँ असल सही इमान्दार पत्रकार र सञ्चार माध्यमहरूले बाहिर छलफलमा ल्याइरहेका छन्। अहिले देख्नु भएको छ एक धुर लागेर एक प्रकारका मिडियाहरूले उहाँहरूका मात्रै आवाजहरूलाई सम्प्रेषण गरिरहनु भएको छ।
दुई थरी छ यहाँ,
हो भने मैले एक थरी भनेको हो
एक थरी फेक भन्छ, एक थरी अर्ध पुष्टि भनेर खोजिरहेछ।
भन्छ। अब हो यसको सत्यताका लागि अघि उहाँले भन्नुभएकै कुरालाई एकछिन बरो गर्ने हो भने यो सञ्चार माध्यमले सार्वजनिक गरेको यो कन्टेन्ट सत्य हो कि गलत हो भन्ने कुरामा पहिला छानबिन हुनु पर्यो नि, होइन र?
सिधाकुरा.कमले प्रकाशन र प्रसारण गरेको सामग्री के हो भनेर पहिलो कुरा त्यो परीक्षण गर्नुपर्ने थियो।
हो, त्यो परीक्षण गर्नु पर्यो एक नम्बर। त्यसमा अनुसन्धान हुनु पर्यो। त्यसमा जो जो मान्छेलाई आरोप लगाइएको छ, आरोप लगाइएका मान्छेहरूले गाली बेइज्जतीको मुद्दा दायर गर्नु पर्यो वा साइबर क्राइमको मुद्दा दायर गर्नु पर्यो वा प्रेस काउन्सिलमा जानु पर्यो। तिनवटा मात्रै विकल्प छ। उहाँहरू न प्रेस काउन्सिल जानुहुन्छ, न साइबर क्राइम लगाउनुहुन्छ, न उहाँहरू तपाईँको गाली बेइज्जती मुद्दा दायर गर्नुहुन्छ। एकैचोटि समाचार डिलिट गर्ने आदेश अदालतबाट गराउनुहुन्छ पकडमा राखेको कारणले, किनभने त्यो डिलिट गर्न हुँदैन हाम्रो कानुनले भनेको छ, हाम्रो ऐनले भनेको छ। सञ्चारकर्मीहरूले आफ्नो कुराहरू केही पनि राख्दैन
नेपालको संविधान 2072 को प्रस्तावना नै उल्लेख गरिएको छ पूर्ण प्रेस स्वतन्त्रता।
हो।
संविधानको भाग 3 मौलिक हक अन्तर्गत धारा 19 सञ्चारको हकको व्यवस्था गरिएको छ। त्यसको उपधारा 1 मा भनिएको छ विद्युतीय प्रकाशन, प्रसारण तथा छापा लगायतका जुनसुकै माध्यमबाट कुनै पनि समाचार, सम्पादकीय लेख, रचना वा अन्य कुनै पाठ्य सामग्री, श्रव्य दृश्य सामग्रीको प्रकाशन प्रसारण गर्न वा सूचना प्रवाह गर्न पूर्ण प्रतिबन्ध लगाइने छैन।
हो, हेर्नुहोस्, पूर्व प्रतिबन्ध नलगाइने व्यवस्था। अघि यहाँले सतीकृष्ण खरेलज्यूले भन्नुभएको र शम्भु थापाज्यूले भन्नुभएको विषयमा एउटा कुरा जोड्नु भएको थियो, त्यो यहाँले बताउँदै हुनुहुन्थ्यो कि पूर्व प्रतिबन्ध लगाइएको मान्न सकिन्न भनेर भन्नुभयो भन्ने कुरा। यहाँ यस पश्चात यो सन्दर्भका कुनै पनि सामग्री प्रकाशित प्रसारित नगर्नु भन्ने आदेश गरियो एउटा। दोस्रो कुरा तपाईँले हेर्नुहोस्, आचार संहिताको संहिता नम्बर 4 को 8 र 9 हेर्नुहोस्। पत्रकार आचार संहिता 2073 को संहिता 4 को उप संहिता 8 र 9 हेर्नुहोस्। त्यहाँ यसरी चाहिँ गोप्य सूचना जसले दिन्छ सञ्चार माध्यमलाई, सञ्चार माध्यमले बरु सजाय भोग्न तयार हुनुपर्छ, तर उसको सुरक्षालाई ख्यालमा राखेर त्यसको चाहिँ स्रोतलाई सार्वजनिक गर्न हुन्न। यो उसको विशेषाधिकार हो। एउटा समाचार गलत हो भन्ने पहिला पुष्टि गर्नुपर्छ अनुसन्धान गरेर इत्यादि। तर इतिहासमा पहिलोपटक जबरजस्ती
तर यस्तो पनि ट्रेन्ड छ नि, अमुक स्रोत भनेर जे पनि लेख्ने प्रचलन पनि छ नि पछिल्लो समय।
हो अमुक स्रोत भनेर जेसुकै लेख्न मिल्दैन, त्यो पनि आचार संहिताले बाँधेको छ। हेर्नु त्यसमा के भन्छ, अघि मैले भनेको संहिताको 4 को 8 र 9 मा तपाईँले हेर्नु भने पहिलो वाक्यमै के लेखेको छ 4मा भने, सरी 8मा के भनेको छ, 4 को 8मा है के भनेको छ भने समाचारको सत्यताका लागि स्रोत उल्लेख गर्नुपर्नेछ, फुल स्टप, पूर्णविराम।
अनि हो।
तर समाचारको स्रोतको गोपनीयता र सुरक्षालाई ख्यालमा राख्दै स्रोत उल्लेख नगर्नुपर्ने अवस्थामा पत्रकारले स्रोतको चाहिँ उल्लेख गर्नु हुँदैन भन्ने छ। अब यो बाध्य हुने छैन। अघि भनेको कसरी कसरी पनि हुन्छ भने समाचारको कहिलेकाहीँ तपाईँको चाहिँ बलात्कारका समाचारहरू हुन्छन्, त्यस्तो भिडियोहरू कसैले उपलब्ध गराइदिएको हुन्छ, त्यो व्यक्तिलाई खतरा पर्न सक्छ। अहिले यी व्यक्ति जो हुन्, यी व्यक्तिमाथि धेरै ठुलो सुरक्षाको खतरा छ। किनभने जुन प्रहरीले यीसँग घुस माग्यो नि, त्यो प्रहरीलाई यी मान्छेले गएर यो उनको मनमा यति धेरै गढेर बसेको थियो नि, यसलाई म कुनै न कुनै दिन चाहिँ मसँग घुस मागेर मेरो छोरा बिरामी हुँदा पनि उपचार गर्ने पैसा घुस खुवाउनु पर्ने उनको जुन स्थिति थियो नि, त्यो पीडा उनीभित्र यस्तो थियो कि यो प्रहरीलाई म कुनै न कुनै दिन चाहिँ फेरि अर्को काम गर्न जाँदा घुस माग्यो भने म त्यहीँ रङ्गे हात समाउँछु भन्ने उनको मनमा थियो र उनले त्यही गरे। एकजना प्रहरी पर्नु भएको छ नि यसमा, हो। अर्को एकजना यातायातको कार्यालयको, अर्को मालपोतको मान्छे। यो त नि अरू देशमा हुने हो भने यो ठुलो BBC, CNN, Xinhua, Reuters, AP, एएफपीहरूका लागि ठुलो स्टोरी हो, यो
अन्तर्राष्ट्रिय सञ्चार माध्यमको लागि यो ब्रेकिङ न्युज हो।
ठुलो समाचार हो। अनि मैले एउटा समाचार अनुवाद गरेको थिएँ, समाचार पत्रमा हुँदा मैले रिचार्ड मोर्लेको आर्टिकल हरेक हप्ता अनुवाद गर्थेँ र मेरो हप्ताको एउटा सम्पादकीय एउटा अन्तर्वार्ता लिने काम थियो। मैले एएफपीको एउटा समाचार अनुवाद गरेको मैले त्यसमा उल्लेख गरेको छु। त्यसमा एकजना चोरले कस्तो गर्छ भने संसारका सबै महादेशका ठुला ठुला यो चित्रकला प्रदर्शनीमा आफ्नो जीवनभरि काम गरेको होटलको ऊ चाहिँ वेटर हुन्छ, त्यो पैसा खर्च गरेर विमान टिकट खरिद गरेर ती एक्जिबिसनमा जान्छ अनि उसलाई मन परेको कला चोरेर लिएर आउँछ। ऊ कलाको त्यति प्रेमी, तर कला किन्ने पैसा थिएन उसँग, अत्यन्त महँगा महँगा कलाकृति। अनि उसले घरको आफ्नो अन्डरग्राउन्डमा राखेको रहेछ त्यो। पछि प्रहरीले त्यो पत्ता लगाएर ठुलो समाचार बन्यो। उसलाई चाहिँ अभियोग लगाउँदा के भन्यो उसले भने, म गरिब छु, यी कलाहरूको रसास्वादन गर्न पाउने मेरो पनि हक छ, धनाढ्यहरूले मात्रै किन्न सक्छन् भनेर उनीहरूले मात्रै लाने, मैले यहाँ कहीँ लगेको छैन, बेचेको छैन, कहीँ पुर्याएको छैन, एकै ठाउँमा राखेको छु, म यसलाई हेरिरहन चाहन्छु भन्छ। हेर्नु त्यो चोर। अनि प्रहरीलाई त्यहाँ एउटा विशेषाधिकार रहेछ, उनीहरूलाई सजाय कम गर्ने मागसहित, सजाय नगर्ने मागसहित अभियोग पत्र तपाईँको तयार गर्न प्रतिवेदन बुझाउने हुँदो रहेछ। उनीहरूले सजाय चाहिँ नहुने गरिकन प्रतिवेदन तयार गरे। हेर्नुहोस् है, पछि अदालतले छुट दियो। त्यो मलाई यस्तो बिजेको थियो नि, त्यसको विश्वव्यापी समाचार बनेको थियो। हेर्नुहोस्, म समाचार पत्रमा हुँदा अनुवाद गरेको समाचार, यो चोर चोर हो, चोर चोर हो।
तर चोर त चोर हो नि त।
अब चोरमा चाहिँ के हुन्छ भने उसले त्यो सामान आफूले लिएर त्यसबाट गलत फाइदा लिने, के गर्ने होइन, आफ्नो स्वामित्वमा राख्ने। उसले अब सबै मान्छेलाई हेर्नका लागि म चाहिँ विश्वका विभिन्न महादेश पुगेर यी कलाकृतिको रसास्वादन गर्नु पर्थ्यो, पैसा धेरै चाहिन्थ्यो, अब मेरै कोठामा आएर हेर भन्छ। हो हेर्नु है। तर जे होस्, ऊ माथि त्यो भावनात्मक हिसाबले गरिब हुनु परेको कारणले कलाको त्यत्रो प्रेमीलाई कला हेर्न नपाउने स्थिति उसको भएको थियो, उसले जस्टिफाई गर्यो आफ्नो। तर जे होस्, यसमा चाहिँ के हो भने हो, हजुर,
हो, ठ्याक्कै मैले प्रसङ्ग अब कहाँ जोड्छु भने कहिलेकाहीँ अदालतलाई कुनै कुनै समाज अथवा समाचार कुनै कुनै मुद्दा चाहिँ हेर्दै नै फेक हुन सक्छ, त्यो मनसाय हुन सक्ने खालको हुन्छ, त्यसकारण यो खालको आदेश आयो समाचार डिलिट गर्ने।
अदालत भनेको को हो? अदालत भनेको एउटा न्यायाधीश मात्रै हो?
कहिलेकाहीँ त्यो फ्रेमवर्क नै त्यो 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 चित्र नै फेक हुन लाग्छ अदालतलाई, अदालत त्यो खालको मनसाय लाग्छ उसलाई, त्यो अधिकार त छ नि त अदालतलाई।
हो, हो, सही हो। अदालतलाई लाग्छ, अदालतलाई त के पनि लाग्दो हो, एकदम सही हो।
अनि
अदालतलाई यो अधिकार हुँदा अन्याय हुन्छ। प्रमाण भनौँ, ओखलढुङ्गाको ज्ञानबहादुर माझीको मुद्दा, मान्छे मार्यो, बोरामा हाल्यो अनि मुख बाँधेर खोलामा बगाइदियो भनेर अभियोग आयो। त्यो व्यक्तिलाई पक्राउ गरेर लिएर आए। प्रहरीले कुर्ता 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 गरेर मैले मारेकै हो, बोरामा हालेर मुख बाँधेर खोलामा बगाएकै हो भनौँ। न्यायाधीश कहाँ मुद्दा आयो। न्यायाधीशले हेर्दाखेरि उसलाई प्रथम दृष्टिमै लाग्यो यो त हो, स्वीकार गरेको छ। त्यसपछि जेल पठाइदियो। जेल पठाएको 2 महिनापछि जसलाई मारेको भनेको थियो त्यो मान्छे जिउँदै आएर म त जिउँदैछु भनौँ न्यायाधीशकै अगाडि। मिसिल हेर्दा त तँलाई मारेको भनेको छ, अब बाँचेको प्रमाणले भन्छ। हेर्नुहोस्, हो, न्यायाधीशलाई लाग्ने बित्तिकै हुँदैन।
अब बाँचेको प्रमाण पेस गर्नु पर्यो।
दोहोरो छलफल भयो, दोहोरो छलफल यो समाचार डिलिट गर्नका लागि।
तर न्यायालयमा यस्ता पनि नजिर छन् नि त, मैले भन्न खोजेको।
अहिले नेपालमा छन् नि। यसैले यस्तो व्यवस्थालाई के भन्छ भने न्यायाधीशलाई जे मन लाग्यो त्यही गरिदिने व्यवस्थालाई डिक्याटोक्रेसी भन्छ।
तर संविधानमा व्यवस्था छ।
संविधानमा व्यवस्था छैन, न्यायाधीशलाई जे मन लाग्यो त्यही गर्ने। यो पूर्ण रूपमा संविधान विरोधी आदेश हो, यो संविधानमाथिको आक्रमण हो, यो आचार संहिता, पत्रकार आचार संहिता विरुद्धको हो र संविधानको तपाईँको चाहिँ धारा 128लाई 19लाई आधार बनाइएको छ, त्यो सर्वथा गलत छ।
तर नेपाल बार एसोसिएसन, सर्वोच्च अदालत, नेपाल पत्रकार महासङ्घ कसैले स्पष्ट बोल्न सकेका छैनन्।
होइन।
आनन्द मोहन भट्टराई र हरि उप्रेती पनि त्यस्तो सेटिङमा लाग्छन् भन्छन्।
अनि होइन, बार एसोसिएसनले बोल्यो तर डिएलए बोल्यो, डेमोक्रेटिक लयर्स एसोसिएसन बोल्यो, बोलेको छैन, उहाँहरूलाई पूर्ण रूपमा शङ्का छ। पिएलए बोल्यो, के प्रोग्रेसिभ लयर्स एसोसिएसन भन्ने छ, त्यो बोल्यो, बोलेको छैन, उहाँलाई शङ्का छ।
नेपाल बार एसोसिएसन बोल्यो, मिडिया सोसाइटी बोल्यो, अदालत बोल्यो।
अब होइन, आउँदैछु। अनि पिएलए बोल्यो, डिएलए बोल्यो, आरपिएलए बोल्यो, एनएलए बोल्यो, नेसनल लयर्स अर्को इन्डिपेन्डेन्ट आइएनएलए बोल्यो, इन्डिपेन्डेन्ट लयर्स एसोसिएसन बोल्यो। कोही पनि पेसागत क्षेत्रका मान्छे संस्थागत रूपमा बोलेको छैन। जो यही संरचनाको आङ्गिक परिचय बोकेका झुन्डहरू छन् उनीहरू मात्रै बोलेका छन्। बोले पेसागत सङ्गठनका मान्छेहरू। पत्रकार महासङ्घले त विरोध गर्यो त, होइन र? पत्रकार महासङ्घले विरोधमा विज्ञप्ति निकाल्यो। हेर्नुहोस्, यसो भएको हुनाले यहाँ हामी भ्रममा नपरौँ। त्यही अघि भनेको बिचौलिया संरचनालाई बरकरार राख्नलाई भगीरथ प्रयत्न गर्नेहरू मात्रै बोलिरहेका हुन्, अरू कोही पनि बोलेको छैन। मुख्य कुरा के हो भने नि, न्यायाधीशको विरुद्धमा बोल्दा अदालतको अपहेलना हुँदैन, किनकि आनन्दमोहन भट्टराईज्यूले पनि बोल्नु भएको छ, यो अहिलेका बारका नेतृत्वले पनि बोलेका छन् र योभन्दा अगाडि प्रधान न्यायाधीशले भ्रष्टाचार गर्यो भनेर बिना प्रमाण भनेका छन्। प्रमाण थियो? थिएन। उनीहरूले
तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई त अभियोग पत्र नै छ नेपाल बारको, संसदमा पुगेको छ।
संसदमा अभियोग पत्र कहिले पुग्यो? पहिला स्वागत नेपाललाई लगेर महाभियोग दर्ता गर्यो, हो कि होइन? त्योभन्दा एक वर्ष अगाडि नै उहाँहरूले आन्दोलन सुरु गर्नुभन्दा एक वर्ष अगाडि हामीले स्वतन्त्र राष्ट्रिय कानुन व्यवसाय अभियानको तर्फबाट जनताको हस्ताक्षर लगेर संसदमा, तपाईँको संसदमा चाहिँ निजी क्षेत्रबाट तपाईँ र मैले पनि विधेयक प्रस्तुत गर्न पाउँछौँ। हेर्नुहोस्, प्रस्तावहरू यो राख्नुपर्छ भनेर दर्ता गर्न पाउने व्यवस्था छ जनताको तर्फबाट। हामीले सबै पार्टीका चाहिँ संसदीय दलका कार्यालयमा, संसद सचिवालयमा दर्ता नम्बरसहित पोस्ट गरेर राख्दैछ, समाचार बन्यो एक वर्ष अगाडि। तर उहाँहरूले राजनीति गर्नुभयो अदालतभित्र र न्यायाधीशलाई राजीनामा माग गर्नुभयो। अहिले राजीनामा माग गर्ने भन्दा आनन्दमोहन भट्टराईजीको न्युज आयो, माग गरौँ न त, हुन्छ। अदालतमा राजीनामा चल्दैन, अदालतमा महाभियोग चल्छ। अदालतमा हो, राजनीति भनेको राजीनामा हो, महाभियोग भनेको कानुन हो, कानुन बमोजिम हुनुपर्छ।
अदालतमा महाअभियोग चल्छ, राजनीति चल्दैन
स्वागत नेपालले जे भन्यो त्यही कुरामा होइन, त्यही हुनसक्छ र त्यही भयो।
पनि हुन सक्दैन नि।
चोलेन्द्र शमशेर जबराजीको बारेमा राजीनामा होइन, महाभियोग भनेको थिएँ, महाभियोगमा आएर टुङ्गियो, हो कि होइन?
तर
न्यायाधीशको आन्दोलन
आजसम्म त्यो विषय टुङ्गेको छैन।
होइन, यसो प्रक्रियामा त गयो नि त।
चोलेन्द्र शमशेर राणालाई
राजीनामा माग्ने कुरा राजनीति हो।
अघिल्लो संसदमा प्रक्रियामा गएको, दोस्रो संसद बनिसक्यो मङ्सिरको निर्वाचन पछाडि, अझै पनि अत्तो पत्तो छैन।
अदालतमा संसदमा आएका कुराहरू संसद अन्त्य भइसकेपछि मृत हुन्छन्, विधेयकहरू पनि मृत हुन्छन्, प्रस्तावहरू पनि मृत हुन्छन्, किनकि जनादेश नयाँ आएको हुन्छ। पहिलाको संसदले गरेको मान्ने हो भने त 19 सालको संविधान मानौँ न, 47 सालको संविधान पनि त संसदले नै गरे हो नि त,
त्यो त 72को संविधान अन्तर्गतको संसद हो नि त।
होइन? त्योभन्दा अगाडिको पनि त संसदले नै गरे हो नि त। त्यसैले नयाँ जनादेश आएपछि पहिलाको सबै विधेयकहरू र प्रस्तावहरू मृत हुन्छन्, सबै पास भइसकेको हो भने लागू नै रहन्छ। फेरि संसदले त्यसलाई बदर नगरुन्जेलसम्म, संशोधन नगरुन्जेलसम्म पास नभएको हो भने मृत हुन्छ।
त्यसो भए संसदले आत्मसात गर्यो कि अस्वीकार गर्यो त्यसो भए?
यो अहिले संसदले यसमा प्रवेशै गरेन, प्रवेशै गरेन। अब हेर्नुहोस् है, यो हुँदा हो।
यही त छ त रोचक विषय, कुरो त खास कुरो यही नै छ क्या।
अब हेर्नु, यसैले भनेको उहाँहरूले आन्दोलन भनेर उपद्रव गर्नुभएको थियो नि त अदालतमा, होइन? आन्दोलनमा पहिला माग राखिन्छ, माग पुरा भएन भने अल्टिमेटम दिइन्छ, अल्टिमेटमभित्र भनेको कुरा भएन भने अनि काम ठप्प पारिन्छ। आन्दोलनको यो प्रक्रिया हुन्छ, जानकारी दिएर। हाफाजाटले थाहा नपाइकन एकैचोटि गएर बम हानिदियो होइन, तपाईँको चाहिँ अब आगोसहितको चाहिँ प्रदर्शन गर्न थाल्यो भने यो चाहिँ उपद्रव हुन्छ। न्यायाधीशहरूले उपद्रव गर्नुभयो आन्दोलनको नाममा, कुनै पनि जनतालाई थाहा थिएन यो दिनदेखि हाम्रो बन्दी प्रत्यक्षीकरणको पनि मुद्दा न्यायाधीशले नहेर्ने भनेर माग राखेका छन् भने थाहा थिएन। उपद्रव गरेर उहाँहरूले चाहिँ हेर्न छोड्नु भएको थियो। त्यो बन्दी प्रत्यक्षीकरणको मुद्दा नहेर्नु वैश्विक रूपमा मानवता विरुद्धको अपराध
अदालतको शुद्धिकरणको त्यत्रो महाअभियानलाई तपाईँ चाहिँ राजनीतिकरण गरिदिने भनिदिने
होइन। शुद्धिकरण कसरी हुन्छ? बेन्च बार चाहिँ बिचको बिचौलिया कमिटी बाँचिरहनुपर्छ भन्ने आन्दोलन शुद्धिकरण हुन्छ? न त्यो ऐनमा छ, न कुनै छैन नि ऐजेरू।
कानुनमा छैन।
त्यस्तो ऐजेरू संस्था राखेर भ्रष्टाचार गर्ने हो, त्यो अदालत जसले यो देश डुब्न लाग्दाखेरि विदेशीको हित हुने गरिकन फैसलाहरू गर्यो, त्यो भनेको के भने नागरिकता ऐनको सवालमा त्यो ऐन थिएन, त्यो अध्यादेश थियो। संविधानमा कहीँ पनि मन्त्री परिषदमा छलफल भई प्रधानमन्त्रीले राष्ट्रपति समक्ष बुझाउने कुरा ऐन हुँदैन, सभामुखले बुझाउने कुरा ऐन हुन्छ संसदमा छलफल भएर। तर नागरिकता विधेयकको सवालमा राष्ट्रपतिको विज्ञप्ति हेर्नु होला नि, हिजो मन्त्री परिषदमा छलफल भई प्रधानमन्त्रीले प्रस्तुत गर्नुभएको नागरिकता विधेयक ठप्पा लगाएर ऐन बन्यो र अदालतले त्यसैलाई ऐन भन्यो।
त्यो त अध्यादेश थियो नि त।
ऐन अध्यादेश होइन नि, त्यसलाई ऐन, अहिले नागरिकता ऐन जुन भयो नि त्यो अध्यादेश सही भन्नुभयो, तर अदालतले त्यसलाई ऐन भनिदियो। भनेको यसले विदेशीको इन्ट्रेस्ट पुरा गर्यो। देशको इन्ट्रेस्ट पुरा नगर्नेहरूले कुनै एउटा जग्गा खिचला मुद्दामा न्याय दिएर मात्रै न्याय हुँदैन। देशलाई चाहिँ अन्याय, व्यक्तिलाई न्याय, व्यक्तिलाई पनि हुनुपर्छ, तर देशैलाई अन्याय गर्ने मान्छेले यस्तो गरेनन् होला भन्न सकिन्न। किनकि यिनै न्यायाधीशहरूले, यिनै बारका अध्यक्षहरूले, प्रधान न्यायाधीश भइसकेकाहरूले सर्वोच्च अदालतबाटै गठित तपाईँको समिति, अदालतभित्र हुने भ्रष्टाचारको सवालमा अध्ययन अनुसन्धान गर्न गठित समितिको यत्रो ठुलो प्रतिवेदनमा हरिकृष्ण कार्कीज्यूले भन्नुभएको छ, बेन्च बार समन्वय समिति नै भ्रष्टाचारको कारण हो। उहाँले भन्नुभएको छ, मैले त्यत्तिकै बनायो नि, in accordance with the finding of that report. हेर्नुहोस्, मैले यो कुरा भनिरहेको छु प्रमाणसहित भनिरहेको, कार्कीज्यूले दिनुभएको
तत्कालीन प्रधान न्यायाधीश हरिकृष्ण कार्की, तर उहाँ आफै न्यायाधीश हुँदाखेरि, प्रधान न्यायाधीश हुँदाखेरि उहाँले त्यो आफ्नो प्रतिवेदनलाई हेर्ने समेत दृष्टि राख्न सक्नु भएन।
हो हो, तर सार्वजनिक चाहिँ होइन, उहाँ चाहिँ प्रधान न्यायाधीश हुनु पूर्वक भयो। अब यसैले मैले भनेको के न्यायाधीशहरूले भ्रष्टाचार छ है भित्र भन्दा अपहेलना नहुने, वरिष्ठ वकिलहरू अघि तपाईँले भन्नुभएको उहाँहरूले भन्दा अपहेलना नहुने, सञ्चार माध्यमको त कर्तव्यै हो, उसको कामै हो, उसलाई ऐनले दिएको छ, उसलाई विश्वव्यापी अभ्यासले दिएको छ, उसले भ्रष्टाचार हो भनेर कसैले चाहिँ भयो मलाई अन्याय गरे, मसँग पैसा लिए भनेर भन्छ भने सञ्चार माध्यमले त्यसलाई देखाउनुपर्छ। त्यो उसको काम हो, वकिल र न्यायाधीशको काम होइन, बरु उसको अधिकार छ। जसको अधिकार छ उसले चाहिँ यहाँ भ्रष्टाचार भएको छ भनेर कसैले दाबी गर्यो है भनेर अडियो नै ल्याएर राखिदिँदाखेरि त्यो चाहिँ अपहेलना हुने।
प्रमाण पुष्टि
न्यायाधीशले भन्न पाउँदैन, वकिलले भन्न पाउँदैन।
गर्ने खालको ठ्याक्कै कन्टेन्ट पनि छैन नि फेरि त।
कसरी छैन? अडियो छ त।
भनेका पात्रहरूले कहीँ बोल्दैनन्, चाहे चुहे कहीँ एक शब्दै आउँदैनन् आरोपित पात्रहरूको।
होइन होइन। अनि अनुसन्धान गर्ने ठाउँ छैन त। अनुसन्धान गर्यो त्यो मिति त्यो दिन उहाँहरू कहाँ हुनुहुन्थ्यो? आउँछ होला नि त। त्यो भनिएका मुद्दाहरू त्यहाँ
त्यो मिति त्यो दिनको त्यो समयमा उहाँहरू कुन ठाउँमा कहाँ हुनुहुन्थ्यो?
हो, पुष्टि गर्नु पर्यो। उहाँहरूले अहिले तपाईँको त्यहाँ गलत थियो होला नि त भनेर अनुमानका आधारमा डिलिट गर्ने, उहाँहरूले अनुमानका आधारमा गरेका फैसलाको कारणले कति मान्छे अहिले जेलमा छन्। जेलमा अहिले 80% निर्दोष मान्छेहरू छन्, दुखीहरू छन्, गरिबहरू छन्, पहुँच नभएका मान्छेहरू छन् र घुस खुवाउन नसकेका मान्छेहरू छन्। 80%, 80%।
80% यो गणतान्त्रिक मुलुकमा,
तपाईँ अहिले आज तपाईँ यो कार्यक्रम सकिने बित्तिकै अदालतको गेटमा, आज त शनिबार हो, भोलि गएर हेर्नुहोस् कि हातमा हत्कडी लगाउनेहरू सबै दुखी गरिबहरू छन्। हातमा हत्कडी लगाउनेहरूको कुर्कुच्चा फुटे जस्ता ओठहरू छन्, तरतरी रगत बगेका पैतालाहरू छन्।
यो त गणतान्त्रिक मुलुक हो।
यो देशको कानुन गरिबका विरुद्ध मात्रै छ।
यो संविधानमा नै समाजवाद उन्मुख संविधानका पालनकर्ता हौँ हामी। तपाईँ के भन्दै हुनुहुन्छ?
अनि समाजवाद उन्मुख देशमा समाजवादी पार्टीका नेताको प्राइभेट कलेज हुन्छ, प्राइभेट हस्पिटल हुन्छ। समाजवादमा स्वास्थ्य र शिक्षा निजीकरण, यो विशेषता हो समाजवादको। समाजवादमा सांसदले खुरुखुरु तलब भत्ता लिँदै अनि मन्त्रीहरू तपाईँको चाहिँ व्यक्तिगत रूपमा पार्टीको चुनावमा प्रचारमा जान्छन्। समाजवाद यस्तै हुन्छ। त्यो भएको हुनाले
खैर, एउटा अडियो सुरक्षित रहन्छ, एउटा अडियो डिलिट भएको छ सञ्जालबाट, तर केही मान्छेहरूसँग, तपाईँहरू जस्ता मान्छेहरूसँग सुरक्षित छ। यो विषय कसरी टुङ्गेर तपाईँलाई के लाग्छ? अब राजकुमार तिमिल्सिना जो स्टिङ अपरेसनकर्ता भनेको छ, उनीसँग प्रमाण छ भन्ने आशय तपाईँले हिजो सामाजिक सञ्जालमा प्रस्तुत गर्नुभएको छ।
हो,
के छ आशय, के छ त्यस्तो खालको प्रमाण?
मैले प्रमाणको ल्याब टेस्ट भइरहेको छ, त्यो अदालतले नगरिकन सोझै आदेश गर्यो। यो डराएर गरेको हो आदेश। हेर्नुहोस्,
मैले त्यो म तथ्य उसमा गइनँ, म सिद्धान्तमा गइनँ, मैले अब अलिकति कन्टेन्टमा गएँ।
म आउँदैछु, ओके, म अर्कोमा हेर्नु है त। यो अहिले जे छ यसलाई डिलिट गर्ने आदेश नै यो सत्य भएको हुनाले डराएर गरिएको एक नम्बर प्रमाण त्यही हो।
यो सैद्धान्तिक पक्षको रूपमा लिएँ मैले चाहिँ अब प्राविधिक पक्षमा चाहिँ के छ भन्न खोजेको।
दुई हो, यो प्राविधिक पक्षमा यो अडियो छ।
अडियो सार्वजनिक पनि भएको छ। अब डिलिट गरेपछि यो अडियो होइन भनेर कसैले ल्याउँछ भने अदालतले आदेश गरिसकेपछि त्यो डिलिट भइसकेको छ, प्रमाण नष्ट भएको छ, अब हुँदै नभएको कुरा के टेस्ट गर्छ?
त्यसपछि कसरी किनारा लाग्छ त मुद्दा?
हो, अब किनारा कसरी लाग्छ?
मुद्दा कसरी किनारा लाग्छ?
किनारा कसरी लाग्छ भने त्यो अडियोमा भने बमोजिमको को को आफू विरुद्धको अनुसन्धान नहोस् भनेर गरिएको यो सबै त्यो अनुसन्धान हुनुपर्छ। पहिला
अब तपाईँहरूको माग चाहिँ जो तपाईँ यो स्टिङ अपरेसन अथवा सिधाकुरा.कमको पक्षबाट लड्दै हुनुहुन्छ, अब तपाईँहरूको माग चाहिँ
अनुसन्धान हुनुपर्छ, त्यहाँ जतिका नामहरू उल्लेखित छन् ती व्यक्तिहरूका सवालमा अनुसन्धान हुनुपर्छ।
उनीहरूलाई पनि अनुसन्धान हुनुपर्छ।
हेर्नुहोस्, होइन, सम्भावना त यो देशमा नहुने केही पनि छैन,
सम्भावना देख्नुहुन्छ? हुने पनि केही छैन नि फेरि।
होइन? हुने चाहिँ फेरि तपाईँको एक्लै लाग्यो भने पनि धेरै कुराहरू हुन्छन्, भएका छन्। अब अहिले मैले भने आफ्नै बारेमा भन्नु भन्लान्, होइन?
तपाईँसँग केही फेरिस्त छ?
हजुर, त्यो भन्लान्। प्रधान न्यायाधीशले तपाईँको चाहिँ चित्तमा लागेको कारणले छोडिदिएको डिआइजीलाई पनि फेरि सडक आन्दोलनदेखि लिएर अदालतसम्म गएर फेरि जेलमा ल्याउने त हामी नै हो नि, होइन र? हो नि, हो।
फेरि हत्कडी लागेको हो।
त्यो भएको हुनाले तपाईँ सत्यको पक्षमा हुनुपर्छ। सुरुमै मान्छेले सबैभन्दा अविश्वास सत्यलाई नै गर्छन्। तपाईँले अहिले ए यो कहाँ उहाँ यस्तो फलानु राम्रो मान्छे भनेर भनिदिनुहोस् कि आइहाल्छ। बजारमा सस्तो कुराहरू धेरै डिमान्डमा रहन्छ,
हामीले आदर्श पात्र भन्छौँ, विस्फोट हुन्छ।
होइन? एउटै मान्छेमा यति राम्रो खाने मुख पनि छ, मलद्वार पनि छ, घरमा टोयलेट पनि छ, किचन पनि छ, पूजा कोठा पनि छ। यस्तै एउटै मान्छेका केही राम्रा केही नराम्रा पक्षहरू हुन्छन्। राम्रोलाई राम्रै भन्नुपर्छ, नराम्रोलाई नराम्रो भन्नुपर्छ।
मैले भन्न खोजेको राजकुमार तिमिल्सिनाले अडियोको थप प्रमाण दिन सक्छन्?
उहाँसँग अरू प्रमाणहरू छ र आज भनिहालौँ यहाँको कार्यक्रममा,
भन्नुहोस् त,
उहाँ एक्लैले स्टिङ अपरेसन भनेर आफू जहाँ जहाँबाट पीडित हुनुभयो र घुस मागिएको थियो ती 13वटा मुद्दा त उहाँ मात्रै जारवाला भएको छ अहिले पनि।
मैले पढेँ।
अब हेर्नुहोस्, केही अब मन्त्रालय नै भनौँ, स्वास्थ्य मन्त्रालय र अरू केही मन्त्रालय, भौतिक योजनादेखि लिएर अरू केही वकिलहरूको पनि अडियो उहाँले सार्वजनिक गर्नुहुनेछ, त्यो आउँछ र सिधै उहाँसँग पैसा मागिएका मन्त्रालय मन्त्रीज्यू
मन्त्रालय, मन्त्रीज्यू, कर्मचारी,
हो
वकिलहरू
लगायत त्यो आउँछ
लगायत उहाँसँग थप अरू अडियो पनि छ, प्रमाण पुष्टि हुने खालको अडियो छ।
छ। त्यो फेरि आफै हो, आफै आफ्नै काम गर्नलाई भन्न जाँदाखेरि पैसा मागेका कुराहरू छन् त्यहाँ फेरि
त्यो चाहिँ अर्को पाटोको विषय हो। त्यसमा सार्वजनिक भएपछि फेरि तपाईँ हामी छलफल गर्छौँ।
हो। अनि हर एक हो, अब हो, हर एक नागरिकले सही
अहिले सार्वजनिक भएको यो पाटोमा चाहिँ थप प्रमाण के छ भन्न खोजा, यो अख्तियारले स्टिङ अपरेसन गरेका 400 जनालाई 4 लाखका दरले 21 करोड रुपियाँ उठाउने भनेर बनाइएको बुनेको योजनाको विषयमा गरेको स्टिङ अपरेसन र सर्वोच्चको आदेश, त्यस उपरको अहिलेको यो विषय सञ्चार माध्यममा आएका समाचार काहीँ मिल्दाजुल्दा काहीँ संयोग भनिएको छ। यसमा विषय झन्डै 3-4 वर्ष अगाडिको यतिखेर विस्फोट भएर यतिखेर बहसको विषय बनेको छ। मैले भन्न खोजेको राजकुमार तिमिल्सिनासँग जो स्टिङ अपरेसनकर्तासँग थप के प्रमाण छ, यति भन्न खोजेँ मैले। धेरैको चासोको विषय छ यो, आम मानिसको चासोको विषय छ। आज स्वागत नेपालले के भन्छ भन्दैछन्, भन्नु त।
एउटा चाहिँ माफी चाहन्छु, अघि मैले भनिहालेँ होइन, यो प्रकारको छ त्यो उहाँले गर्नुहुन्छ भनेर। अर्को अदालतमा भोलि हामीले प्रस्तुत गर्नुपर्ने केही प्रमाणहरू छन्। यो तपाईँको information for the mass through the media होइन, सबजुडिस केसका लागि चाहिँ अलिकति आफ्नो आचार संहिताभित्र पर्दैन। एउटा एज अ ल प्र्याक्टिसनर होइन, मेरो त आचार संहिताभित्र पर्दैन एउटा, किनकि with special reference to this case अहिले भइरहेकोमा चाहिँ फेरि झन् झन् यसमा हो मिलेन,
जो अदालती प्रक्रियामा छ, भोलि राजकुमार तिमिल्सिनाको बयान छ, युवराज कणेल र नवीन ढुङ्गानाको बयान सकिएको छ।
हो सकिएको छ
भनेपछि उहाँले भोलि थप पुष्टि हुने खालको प्रमाण चाहिँ पेश गर्नुहुन्छ।
हो। आफ्नो तर्फबाट मसँग यो यो आधारहरू छ भनेर उहाँले भन्नुहुन्छ। एउटा मुख्य कुरा भनेको नि साँच्चै एउटा यो राज्य संयन्त्रबाट हरेक काम गर्न जाँदा घुस खुवाउनु पर्ने संयन्त्रका विरुद्ध कानुनलाई नै प्रयोग गरेर एउटा युवाले कसरी विद्रोह गर्न सक्दो रहेछ भन्ने कुराको उदाहरण हो यो अहिलेको स्टिङ अपरेसनमा अडियो रेकर्ड गर्ने मान्छे
यो उदाहरण सत्यतामा पुष्टि भएर प्रमाणित हुन्छ।
हुन्छ एकदमै।
भएन
नहुँदाखेरि देशै तपाईँको चाहिँ भ्रष्टहरूको कब्जामा छ। अब होइन, भएन भने यो त
भने स्वागत नेपाल लगायतका जो सिधाकुरा.कमका प्रकाशक सञ्चालकहरू छन्, पत्रकारिता गर्छन् कि ओकालत छोड्छन्?
होइन, वकालत त तपाईँको गरेर यिनीहरूलाई कठघरामा ल्याउने नै हो, ल्याउन सकिन्छ। एउटा
आरोपितले प्रमाण पुष्टि गर्यो भने म वकालत पनि छोडिदिन्छु, बहस पनि छोडिदिन्छु भनिरहेछन्। उताबाट त्यस्तो खालको चुनौती आएछ।
अब होइन, भ्रष्टाचार गर्ने सबैले प्रमाण छोडेर गरेका हुँदैनन्, त्यसमा तपाईँको चाहिँ परिस्थितिजन्य प्रमाण भन्ने पनि हुन्छ, सर्कमस्टान्सनल एभिडेन्सेसहरू हुन्छन्। अब हो
अपराध गर्ने त काहीँ न काहीँ त प्रमाण छोडेको पनि देखिन्छ नि।
होइन, प्रमाण छोडेको हुन्छ होइन, त्यसलाई चाहिँ तपाईँको ठोस रूपमा स्थापित हुन सकेन भने सर्कमस्टान्सेसहरूले, परिस्थितिले त्यसलाई चाहिँ स्थापित गर्छ। परिस्थितिले कहिल्यै झुटो बोल्दैन, बरु ठोस प्रमाणले झुटो बोल्छ। ठोस प्रमाण क्रिएट गर्न सकिन्छ, त्यही परिस्थिति पछि आएर क्रिएट गर्न सकिँदैन। यसैले सर्कमस्टान्सनल एभिडेन्सेस कहिले पनि क्रिएटेड हुँदैन भनेर अदालतले नजिरै स्थापित गरेको छ।
फेरि एक थरी मान्छेले प्रतिशोध भनिरहेछन्,
कोसँगको
रवि लामिछानेसँग जोडिरहेछन्। अहिलेका उपप्रधान तथा गृहमन्त्री, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, जो कुनै समय तपाईँ कटाक्ष गर्नुहुन्थ्यो, अहिले समर्थकमा हुनुहुन्छ, यो पनि जोडी मैले।
होइन, होइन, समर्थन अहिले पनि गरेको छैन। उहाँ यो भ्रष्ट व्यवस्थाको पक्षमा हुनुहुन्छ, उहाँ संसदीय व्यवस्थाको पक्षमा हुनुहुन्छ, म यो व्यवस्था फ्याल्ने पक्षमा छु। मैले कहिल्यै उहाँलाई उहाँको त्यो विचार रहन्जेल समर्थन गर्दिनँ। तर अघि मैले भने एउटै मान्छेका चाहिँ यति राम्रो मुख पनि मलद्वार पनि हुन्छ भने जस्तो उहाँका राम्रा कुराहरूलाई मैले सदैव समर्थन गर्ने हो, खराब र उहाँको विचारलाई मैले जरैदेखि उखेलेर फ्याल्ने गरी विरोध गर्ने हो। मलाई विचारका दृष्टिले मात्रै समर्थन र विरोधमा उभिनुपर्छ भन्ने लाग्छ।
हिजो रवि लामिछानेले नागरिकता लिनुपर्छ भनेर तपाईँले भन्दाखेरि तपाईँको कति आलोचना भयो?
अब मैले भनेकै कुरा सत्य भयो त, लिनु पऱ्यो कि परेन लास्टमा, होइन र? मैले भनेको मानेको थियो भने त त्यो उहाँको मन्त्रीमण्डलबाट बाहिरिनु पनि पर्दैन थियो, अरू साथीहरू पनि बडखालामा जाँदै थिए।
उपनिर्वाचन पनि गर्नु पर्दैन थियो।
उपनिर्वाचनमा म खुलेर विरोधमा लागेकै हो, किनकि उहाँ यो भद्दा अश्लील भ्रष्ट संसदीय व्यवस्थाको पक्षधर हो। यो व्यवस्था टिकाउन मात्रै जन्मिनु भएको हो, म यो व्यवस्था फ्याल्न जन्मेको हो।
यो त ठुला मिडिया र रवि लामिछानेको प्रतिशोधको उपज सिधाकुरा.com।
अब कति राम्रो प्रतिशोध, यस्तो प्रतिशोध सबैले लिएर गलत कुरालाई भण्डाफोर गरून् न, जनतालाई के बिग्रिन्छ? जनतालाई त हेर्नुहोस्, रवि लामिछानेज्यूले गृहमन्त्रीबाट राजीनामा दिँदै गर्दाखेरि लुकाएर राखेको समाचार, कैलाश सिरोहीको परिवारले एक्सिडेन्ट गराएको यो सबै लुकाएर राख्नु भएको रहेछ नि। गृहमन्त्री हुँदै थियो नि उहाँसँग, त्यो हो नि,
माइतीघर मण्डलाको दुर्घटना।
हो उहाँले लुकाएर राख्नु भएको थियो भनेको it's a type of blackmailing. At the same time कान्तिपुरले जनार्दन शर्मासँग एउटा ठेक्कापट्टामा आफ्नो पक्षलाई मिलाइदिनका लागि नमानेपछि अनि उता राहत सामग्री जाँदै गरेको गाडी चाहिँ अर्कैतिर एभर्ट गरेर लगेको भन्ने समाचार प्रकाशित गर्यो। आफै जनार्दन शर्मा हो, जनार्दन शर्माले आफै भन्नुभयो।
जाजरकोट हिँडेको रुकुमतिर गयो।
भनेपछि सञ्चारकर्मीहरूले पनि नेताहरूका केही कुराहरू लुकाएर ब्ल्याकमेलिङ गर्छन्, यो जनता विरुद्धको ठगी हो।
भूकम्पको राहत प्याकेज
हेर्नुहोस्, अब नेताहरूले पनि के गर्दा रहेछन्, सञ्चारकर्मीहरूलाई होइन विभिन्न तरिकाले तपाईँको चाहिँ प्रभावमा इत्यादि पारेर गर्दा रहेछन्। यो पनि जनता विरुद्धकै तपाईँको साँठगाँठ हो। त्यसकारण जनताका लागि त फाइदा के छ भने एउटाले प्रतिशोध ल्याओस्, अर्काको छारष्ट गरिदियोस्, फेरि अर्कोको पालो आउँछ, अर्काले प्रतिशोध ल्याओस्, फेरि त्यसले छारष्ट गरिदियोस्, जनताको के जान्छ?
भनेपछि पोल खोलाखोलको मजा चाहिँ जनता लिने हो होइन?
हो, मजा लिने होइन, बेनिफिटेड हुने। मजा त मिडियाले लिइरहेछ, तपाईँको मनोरञ्जन हुन्छ, केही मान्छेहरूलाई होइन कन्टेन्ट पाइरहेछ होइन।
कन्टेन्ट पाइरहेछन् साथीभाइहरूले।
तर समग्रमा यो फेरि तपाईँको खुला व्यवस्थाको ब्युटी पनि हो। तर हाम्रो पूर्वीय दर्शनको विरुद्धमा हो। पूर्वीय दर्शनले के भन्छ भने मन्त्रीमा बस्ने, पदमा बस्ने मान्छेले मन्त्री गुप्त परिभाषणै भन्छ। मन्त्रीले गोप्य कुराहरू सम्परिभाषण गर्नुपर्छ, गोपनीयताको शपथ ग्रहण गर्नु हुँदैन, पारदर्शिताको शपथ ग्रहण गर्नुपर्छ। यो हाम्रो पूर्वीय दर्शन हो। तर शपथ ग्रहण गर्दै पद तथा गोपनीयताको हेर्नुहोस् है, हाम्रो दर्शनको विपरीत यो तपाईँको के भन्छ भने स्टेटमेन्ट अफ ट्रुथ भन्छ ओथलाई।
भनेपछि राजकुमार तिमिल्सिनाले अरू केही कन्टेन्ट दिन खोजिरहेछन्, अब भोलि दिन्छन्।
उहाँले हिजो आफूले भोग्नुभएको पीडा र मागिएको घुसका विरुद्ध जसरी एक्लै लड्नुभयो, हुनसक्ला उहाँले यो काम गर्दा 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 होइन उहाँलाई कसैले
दुई चारजना मन्त्री, दुई चारजना नेता, 10-12 जना वकिल, 10-12 जना के अरे चाहिँ यी कर्मचारी संयन्त्रका पात्रहरू कहीँ समातिने सम्भावना छ?
हो अनि हो अनि त्यो छ र 13वटा मुद्दामा त उहाँ आफै चाहिँ तपाईँको घुस दिन बाध्य भएपछि गर्नुभएको जाहेरीको कारणले
बाहरवाला मन्त्री छन् कि पूर्व मन्त्री छन्?
पूर्व छन् त्यसमा। अब यसो भएको हुनाले हामीले यसरी यो
कुन स्तरसम्मका वरिष्ठ अधिवक्ताहरू छन्?
यसको क्रक्स भनेको चाहिँ के हो भने, होइन, वरिष्ठ अधिवक्ताभन्दा माथिको नेपालमा चाहिँ अर्को स्तरै छैन, होइन।
कुन स्तरसम्मका वरिष्ठ अधिवक्ताहरू छन् होलान्? त्यो त मैले वरिष्ठ कुनले कुनसम्मका, यहाँ पनि वरिष्ठताको पनि ऊ छ नि।
त्यसो भए जस्तो तपाईँको ब्रिटिसहरू अमेरिकनहरूको जस्तो होइन, तपाईँको चाहिँ प्लेटर, ब्यारिस्टर, सलिसिटरहरू जस्तो हामी कहाँ अभिकर्ता अहिले अब हुनुहुन्छ उनीहरूलाई अभिवक्ता, अधिवक्ता, वरिष्ठ अधिवक्ता यति हो। त्यो भएको हुनाले हामीले वास्तवमा साँच्चै हेर्ने हो भने वकिलको, न्यायाधीशको, कर्मचारीहरूको, व्यापारीहरूको, पत्रकारहरूको केही को चाहिँ दुधको दुध पानीको पानी गरेर चाहिँ सम्पत्ति ठ्याक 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 स्रोत खोज्ने हो भने नि हो कि होइन भन्ने कुरो थाहा भइहाल्छ, होइन र?
यी स्वदेशमा रहेको सम्पत्तिले मुलुक बन्छ,
10 वर्ष बजेट बन्ने पैसा निस्किन्छ, स्रोत पर्दैन।
यहाँ लगानी सम्मेलन गरिरहनु पर्दैन।
10 वर्ष बजेट बन्ने पैसा निस्किन्छ, स्रोत नखोलेको सम्पत्ति राष्ट्रियकरण गर्ने हो भने। तर एउटा अर्को कुरा चाहिँ ध्यान दिनै पर्छ है, हाम्रो देश तपाईँको स्याडो इकोनोमीबाट चलेको देश हो।
भन्नुहोस् त।
स्याडो इकोनोमी भनेको तपाईँले 6 महिना हाम्रा देशका सबै ब्याङ्क बन्द भयो भने पनि सायद तपाईँ र मलाई पनि अप्ठ्यारो पर्दैन, हाम्रो देशको ग्रामीण भएका कुनै किसानलाई केही अप्ठ्यारो पर्दैन। तपाईँको पिताजी, मेरो पिताजीले मलाई लाग्छ जागिर खानु भएन होला, खानुभयो भने हजुरबुवाले त पक्कै खानु भएन। हजुरबुवाको जागिर पनि थिएन, कुनै राष्ट्रिय उसमा राजकीय नियुक्ति पनि थिएन, उहाँ व्यापारी पनि हुनुहुन्न थियो, तर उहाँका जग्गा जमिन सम्पत्तिहरू थिए, बिघौँ बिघा थिए। अब हो उहाँको स्रोत खोज्यो भने भेटिँदैन। घरमा भएको फर्सी बेचेर, बाँस बेचेर, तपाईँको पटुवा लगाएर पटुवा बेचेर, हो धान बेचेर यसको कहिले पनि बिल दिएन, हो न बिल दियो न हामीले त्यसको राख्यौँ, होइन।
ढुकुटीमा राखेको चामल, धान, कन्दुकमा राखेको चाहिँ सुन पैसा,
यस्तो स्याडो इकोनोमी भएको देशमा जहाँ इन्फर्मल इकोनोमी हुन्छ त्यहाँनिर इमान्दार मान्छेहरूको फेरि एउटा तहमा चाहिँ स्रोत देखिँदैन, किसानहरूको देखिँदैन, मजदुरहरूको देखिँदैन, जो कहिले पनि राज्यको कुनै नियुक्तिमा गएनन् उनीहरूको देखिँदैन, तर पैसा हुन्छ इमान्दारीपूर्वक कमाएको, यिनीहरूको स्रोत देखिँदैन। स्रोत नखोलेको भनेर सबैको राष्ट्रियकरण गर्ने हो भने त यो देशमा इमान्दारहरूको चाहिँ तपाईँको सङ्ख्याको हिसाबले बढी जान्छ, तर यो देशको राष्ट्रिय आयको, कुल राष्ट्रिय आयको 10% मान्छेलाई 90% रकम गएको छ। मैले भनेको होइन, वर्ल्ड ह्युमन डेभलपमेन्ट रिपोर्टको लेटेस्ट रिपोर्ट हो, हेर्नुहोस्। र 90% मान्छेलाई केवल 10% रकम मात्रै खर्च भएको छ यो देशको।
पछिल्लो तथ्याङ्क।
यसरी त्यो 10%को मात्रै हामीले स्रोत नखोलेको सम्पत्ति सबै राष्ट्रियकरण गर्ने हो भने दुईवटा पाना दिउँ हातमा, एउटा खाली पानामा तपाईँको एक्जिस्टिङ प्रपर्टी लेख्नुहोस्, अर्को खाली पानामा त्यसको स्रोत लेख्नुहोस्। यति गर्ने बित्तिकै दुधको दुध पानीको पानी निस्किन्छ। 10 वर्षको बजेट बन्ने पैसा यहीँ छ।
यो देशमा पहुँचवालाहरूको त सबैको दुईटा नागरिकता, दुईटा पासपोर्ट रहेछ, सामान्य पो रहेछ त नि, देखिँदैछ।
दुईवटा नागरिकता, दुईवटा पासपोर्ट हो। अब एउटा समय थियो, योभन्दा मलाई जोसुकैले जेसुकै भन्नु,
दुईटा नागरिकता, दुईटा राहदानी, पहुँचवाला, मैले तपाईँले भिआइपी नभन्नुभयो नभन्नु भन्नुभयो, मैले भनिनँ, पहुँचवालाहरूको त सामान्य रहेछ।
हो हो एकदमै सामान्य। अब हो यस्तो हुनेहरू चाहिँ फेरि पार्टीको योग्य मानिन्छन्, पार्टीको तपाईँको चाहिँ
पार्टीमा होस् अथवा व्यापारमा होस्,
व्यापारमा हुन्। अर्को एउटा छ, यस्ता धेरैभन्दा धेरै मान्छेहरूको डिभोर्स गरेर अनि डिभोर्स पेपर सिरानी मुनि राखेर एउटै सिरानीमा श्रीमान श्रीमती सुत्छन्। उच्च पदस्थ अधिकारीहरू, व्यापारीहरू सम्पत्ति लुकाउन, होइन, यो पनि छ फेरि
सम्पत्ति लुकाउन, यो चाहिँ पछिल्लो तथ्याङ्क।
हो।
अहिले प्रत्येक सिडिओ कार्यालयमा खोजी नीति गर्ने हो भने खास खास रमाइला समाचारहरू बन्न सक्छन्।
अब हो, अनि सम्बन्ध विच्छेदको सङ्ख्या वृद्धि भएपछि नारी सशक्तिकरण बढेछ नेपालमा भन्ने रिपोर्ट आइएनजिओहरूले दिन्छन्। तर नेपाल जस्तो देशको केही हदसम्म त्यो हो, तर नेपाल जस्तो देशमा चाहिँ महिलाहरूमा पीडा कति धेरै रहेछ भन्नेको तथ्याङ्क हो त्यो, कति धेरै पीडित उत्पीडित रहेछन् भन्ने कुराको तथ्याङ्क हो त्यो। स्वतन्त्रताको उपभोग गरेको होइन। तथ्याङ्क यस्तो छ, हामीले हेर्ने चाहिँ फरक ढङ्गले पर्छ नेपालको सन्दर्भमा जस्तो लाग्छ मलाई।
सिधाकुरा.कमले अर्को प्रतिशोध साध्यो कान्तिपुरमाथि, कैलाश सिरुवाको दुईटा नागरिकता भनेर प्रकाशन गर्यो।
होइन, हो भने त सख्त कारवाही गर्नुपर्छ। रवि लामिछानेको दुईवटा पासपोर्ट सख्त गर्नुपर्छ। अहिले पनि उहाँले
सख्त गर्नुपर्छ, यो पनि तपाईँहरू खोजी नीतिको विषय हुन्छ।
एकदम मजाले कुरै छैन नि त्यो। कहाँ हामीले तपाईँको एउटाको पक्ष लिएर हुन्छ? हुँदै हुँदैन नि।
यो देशका विरुद्ध हुने हरेक कुरा हरेक मान्छेले गरेको छ भने त्यसको विरुद्ध उभिनै पर्छ। कम्तीमा एउटा त्यस्तो तपाईँको चाहिँ घेरा तयार हुनैपर्छ जसले हरेकको गलतलाई गलत भनोस्, सही कामलाई सही काम भनोस्। लोकतन्त्रको रक्षाका लागि तपाईँको धेरै ठुलो योगदान कान्तिपुरले गरेको हो। तर पञ्चायतकालका अञ्चलाधीशहरूले कालो धनलाई सेतो बनाउन पत्रिका खोलेकै हो। हामीले त्यति बेलै भनेका थियौँ, सञ्चार माध्यमको रूपमा स्थापित हुने अनि उनीहरूलाई चाहिने हरेक कुरा गाडीहरूदेखि लिएर सञ्चार माध्यमको नाममा भन्सार नतिरिकन लिएर आउने र त्यसलाई बेच्दै फेरि पैसा कमाउँदै गरेको पनि हुँदै हो। मैले आज होइन 58 सालमै आर्टिकल लेखाएको थिएँ यो विषयमा, हेर्नु नेपाल समाचार पत्रमा।
अहिले त सबैको पहुँच छ नि संसारमा, आफ्नै पहुँच छ सञ्चार माध्यम, सोसियल मिडियाको यत्रो बिकबिकी छ।
अब हो नि, अनि हामीले पत्रकारिता सुरु गर्दा पाठक पत्र नछापिएर दुःख लाग्थ्यो, सम्पादकलाई चिठी नछापिएर दुःख लाग्थ्यो।
आज हजारौँ पाठक पत्र आफै छाप्न सक्ने प्लेटफर्म बनेको छ।
अनि आफै छाप्ने, आफै तपाईँको सिभिक जर्नलिजमको टाइम हो नि यो। नागरिक पत्रकारिताको समयमा हर एक मान्छेले कुनै एउटा सम्पादकको भन्दा बढी भ्युजहरू पाउन सक्छ, बढी तपाईँको रेस्पोन्सहरू पाउन सक्छ।
त्यही त, जसको लाइक जसको कमेन्ट बढी त्यही ठुलो सञ्चार माध्यम पनि भन्छन् केही साथीहरूले।
अनि होइन, तर त्यो चाहिँ फेरि गलत कुरा हो। लाइक र कमेन्ट भन्ने कुरा
जसको लाइक जसको कमेन्ट जसको धेरै सेयर होइन, जसको ठुलो पेज त्यही नै ठुलो सञ्चार माध्यम।
इलामको चुनावमा सबभन्दा लाइक सेयर र प्रचार त तपाईँको रविजीहरूकै पार्टीको थियो त, तर जमानत जफत भयो त त्यसले।
कि घन्टीको थियो कि अर्को साम्पाङको मान्छेका थिए?
हो अब होइन, लाइक त सेयरहरू त तपाईँको हर्क साम्पाङको चाहिँ वा हामीले समर्थन गरेको होइन, डेगेन्द्र थेकेमज्यूको चाहिँ होइन, यस्तो थियो।
उहाँको पनि कम थिएन।
उहाँको आफ्नै चाहिँ जुन थियो नि, आफ्नै पेज, आफ्नो टाइमलाइन स्ट्याटस, अरू धेरै फलोवर्स हुनेले सेयर गरिदिएकोमा त्यहाँ गरे बेग्लै कुरा भयो, तर आफ्नै चाहिँ के त्यो आफ्नो चाहिँ उहाँको थिएन, अहिले पनि छैन। मान्छेहरू उहाँको पेजसम्म चाहिँ एक्सेसमै पुगेनन्, थाहा भएन, उम्मेदवारै को हो पनि थाहा भएन होइन। अनि पछि थाहा पाए।
पछि थाहा पाए एमालेबाट पार्टी छोडेको सहकारीमा पनि मुछिएको पात्र रहेछन् भनेर पछि थाहा पाए। तपाईँले त्यहाँ पनि गएर समर्थन गरिदिनु भएछ फेरि।
यसो उहाँको सहकारीको विषयको मुद्दा अदालतले फैसला गरिसकेर निर्दोष साबित गरिसकेको सकिहाल्यो। त्यसो हुँदाखेरि अभियोग त भोलि तपाईँलाई पनि त एउटाले ओहो यो स्वागत नेपाल भनेर सुनिल दाहाल भन्ने चाहिँ मलाई 6 वर्ष अगाडि मुम्बईमा लगेर कोठीमा बेच्ने मान्छे यहाँ पो टिभीमा रहेछन् भन्दै कोही आयो भने नि अहिले तपाईँ र मलाई पहिला हत्कडी लाग्छ, अनि हामीले अदालतमा गएर मात्रै जवाफ दिन पाउँछ, बाहिर केही पनि भन्न पाउँदैन। त्यो चाहिँ यस्तो आरोप हुन्छ कि आरोप लागेपछि तपाईँले खण्डन गर्नुपर्छ, होइन भनेर विज्ञप्ति जारी गरेर बस्न पाउनुहुन्न। हात हतियारको मुद्दा त्यस्तै हो। तपाईँकै कोठामा ल्याएर एउटा पुलिसले फ्यालिदियो, एउटा नेवी सङ्घको नेतालाई गर्यो नि होइन प्रहरीले, उसकै गाडीमा प्रहरीले नै फ्यालिदियो। अब त्यो मुद्दामा के हुन्छ भने यो मेरो हतियार होइन भन्ने चाहिँ प्रमाणित गर्नुपर्छ, पुलिसले तेरो हो भन्ने प्रमाणित गर्नु पर्दैन, कानुनै यस्तो छ।
उसैले नै
अब हो यस्तो तपाईँ र मलाई पनि हुनसक्छ नि, हो त्यो भयो भने हामीले हाम्रो निर्दोषिता पुष्टि गरिसकेर अदालतले सफाइ दिइसकेपछि चाहिँ त्यो सकिन्छ हो नि।
यही छलफल पनि त मानवनीको विषय बन्न सक्छ नि।
यही
अदालती प्रक्रियाको विषयलाई तिमीहरू राष्ट्रिय टेलिभिजनमा छलफल गर्ने बसेर भन्ने भने त्यो पनि बन्न सक्छ।
हो, यसमा चाहिँ ढुक्क हुनु होला, म पूर्ण रूपमा डिफेन्स गर्छु सगरमाथा टेलिभिजनको।
त्यो पनि के थाहा होइन?
होइन, यसमा त्यस्तो कुनै सम्भावना छैन। त्यो सम्भव हुने हो, गर्ने हो भने गरेर देखाए हुन्छ। किनभने न्यायाधीश आफैले चाहिँ अदालतको पुरै वकिल आफैले अदालतमा भ्रष्टाचार छ भन्दा हुने, सञ्चार माध्यमको त हकै छ भन्ने हामीलाई कानुनले दिएको छ। सुधारका लागि हरेक कुराको विश्लेषण, फैसलाको विश्लेषण गर्न पाइन्छ,
पाइन्छ।
फैसला विश्लेषण गर्न पाइन्छ।
पूर्ण प्रेस स्वतन्त्रता भनेर 72को संविधानमा किटान गरिदिएको छ। अहिले मैले पढेर आम दर्शकलाई सुनाइसकेँ।
अनि हो,
तर यो विषयमा ठुला सञ्चार माध्यम त आफ्नो ठाउँमा छ, तर अरू सञ्चार माध्यमले पनि खुलेरै नै यो भन्न सकिरहेको छैनन्।
ठुला सञ्चार माध्यम कसरी भने जसको काम समाचार लुकाउने मात्रै छ। तपाईँले ठुला भनिएका सञ्चार माध्यम हेर्नुहोस् कि त्यहाँ सही र समाचारै चाहिँ भेट्नुहुन्न, विज्ञापन मात्रै भेट्नुहुन्छ,
सही र समाचार चाहिँ भेटिँदैन।
भेटिँदैन। प्रधानमन्त्रीले यसो भन्नुभयो, त्यो भोइसलेसहरूको भोइस होइन, त्यो शोषक सामन्तहरूको भोइस हो, जहाँ तपाईँ राष्ट्रपतिको मात्रै समाचार देख्नुहुन्छ, प्रधानमन्त्रीको मात्रै देख्नुहुन्छ, विदेशीबाट सञ्चालितहरूको मात्रै समाचार देख्नुहुन्छ। जहाँ तपाईँले हाम्रो देश विदेशको प्रान्त हो भन्ने जनतालाई बुझाउनका लागि तिनको देशको स्वाधीनता दिवसको दिन फर्स्ट पेजमा यत्रो खुसी मनाएर विज्ञापन देख्नुहुन्छ। संसारको कुनै देशको पत्रिकाले यसो गर्दैन। अर्कै देशको स्वाधीनता दिवसको दिन यहाँका पत्रिकाले त्यो विज्ञापन छापेर दूतावासबाट पैसा लिने विश्वमा नेपाल मात्रै एउटा यस्तो देश हो र नेपालका मात्रै ठुला भनिएका सञ्चार माध्यमहरू हुन्। त्यो वासिङटन पोस्टले पनि, सेम्बोनले पनि, त्यो मिररले पनि छाप्छ, तर उसले दुइटै देशका पत्रिकाले दुइटै देशको दौत्य सम्बन्धको मात्रै छाप्छ, अर्को देशको राष्ट्रिय दिवसको छाप्दैन। इन्डियाले नेपालको राष्ट्रिय एकता दिवसको दिन छाप्छ? छाप्छ? छाप्दैन। किन होला? र नेपालको सरकारलाई दूतावासबाट कति पैसा लियो त्यो विज्ञापन छापेको पहिला अनुमति लिएर इत्यादि गरेर गरेको हुँदैन, थाहै हुँदैन। नेपालमा, संसारमा नेपाल मात्रै एउटा यस्तो देश हो जुन देशका पत्रकारहरू अर्को देशको राजदूत मुस्ताङमा गएर एम्बुलेन्स बाँड्छ, सप्तरीमा गएर विद्यालय उद्घाटन गर्छ, पछि पछि लागेर त्यसको समाचार लेख्छन्, तर यो प्रश्न गर्दैनन् कि मेरो देशको परराष्ट्र मन्त्रालयको अनुमति लिएर तिमी यहाँ आयो कि नलिकन आयो। तर नेपालको राजदूत संसारको जुनसुकै देशमा जाँदा पनि त्यो राजदूतावास बसेको सहरभन्दा बाहिर जानुपर्दा त्यो देशको परराष्ट्र मन्त्रालयको अनुमति नलिकन खुट्टो बाहिर निकाल्न पाउँदैन, उनीहरूले ब्ल्याकआउट गर्छन्।
त्यसकारण त यो नेपाल
त्यसै कारणले नेपालमा विदेशी हस्तक्षेपको पहिलो प्रवेश बिन्दु नै यस्ता केही सञ्चार माध्यमहरू हुन्।
यस्ता केही सञ्चार माध्यम मान्छेले हुन त अहिले पार, मैले फेरि भने हात हातमा माध्यम छ, म सञ्चार माध्यम भन्दिनँ, हात हातमा माध्यम छ, घटनाहरू विस्फोट भइरहेछन्, थप पारदर्शिताको समाज बनिरहेछ।
सञ्चार माध्यम। अनि कसरी समाचार लुकाउनेवाला चाहिँ
यसमा राम्रो पक्ष पनि छ, नराम्रो पक्ष पनि छ, यहाँ फस्ने सम्भावना पनि छ, यहाँ विस्फोट हुने सम्भावना पनि छ।
छ, दुवै छ, दुवै छ, एकदमै हो नि। हो, अघि मैले भने नि स्वागत नेपाल सुनिल त यस्तो रहेछ भनेर भनिदियो भने एकचोटि त समाजले ओहो यिनीहरू पनि यस्ता रहेछन् त भनिहाल्छ।
फेरि सोसाइटी यस्तो छ, आरोपित भइसकेपछि प्रमाणित गरिन्छ आफैले।
हो, अब यो भनेर त्यो समाचार डिलिट गर्न लगाएको हो भने नि अदालतले, तपाईँ न्यायाधीशहरूले निर्दोष मान्छेलाई अदालत जेलमा लगेर थुनेर पछि आएर ऊ तपाईँको निर्दोषै रहेछ भन्ने पुष्टि भइसकेपछि जेलबाट निस्किन्छ। त्यत्रो वर्ष तपाईँहरूले जेलभित्र हालेको क्षतिपूर्ति के दिनुहुन्छ? अनि समाचार चाहिँ अहिले डिलिट गर्न लगाउनुहुन्छ?
अन्तर्राष्ट्रिय प्र्याक्टिस चाहिँ के छ त तपाईँले पढेको?
अन्तर्राष्ट्रिय प्र्याक्टिस त्यसमा भयङ्कर ठुलो हो।
यो घटनामा अन्तर्राष्ट्रिय यस्ता घटनाहरू विश्वमा तपाईँको अध्ययनले के देखाउँछ, कहाँ कहाँ भएको छन्?
होइन, विश्वको कुनै पनि देशमा आएका कन्टेन्टहरूमा सबभन्दा पहिलो कुरा त हेर्नुहोस् है, डिपार्टमेन्ट अफ इन्फर्मेसनले अमेरिकनहरूले के गर्छन् भने हाम्रो सूचना विभाग जस्तो, प्रेस काउन्सिल जस्तोले राम्रा समाचार आयो भने प्रशंसा गर्छ, त्यसमा राज्यले एक्सन लिनका लागि रिपोर्ट गर्छ। तपाईँले पत्रकार सम्मेलनमै हेर्नु न, त्यो तपाईँको जो बाइडेन आएर पत्रकार सम्मेलनमा बस्दा आफ्नै देशका त्यो क्याबिनेटको डिसिजनहरू कहिलेकाहीँ सुनाउने हुन्छ नि, उसलाई यहाँ आएर बस्ने बित्तिकै कति नम्बरको सिटमा कस्तो कपडा लगाएको, कुन मिडियाको पत्रकार बसेको छ उसलाई पहिले थाहा हुन्छ। त्यो सिट प्लानिङ उसको अगाडि हुन्छ। आएर यसोहरू सापे what's your question भन्छ, होइन, Ronald what do mean भन्छ, तोकेर हेर्नु।
तोकेर भन्छ, तोकेर भन्छ।
कहिलेकाहीँ कवि लेखकहरूलाई बोलाउँछ, कहिलेकाहीँ खेलाडीलाई बोलाउँछ, तिम्रो यो इभेन्टको यो इनिङको होइन यो बलिङ कस्तो राम्रो थियो भन्छ, खेलाडीलाई प्रतिक्रिया दिन्छ। तपाईँले लेखेको फलानु कविता असाध्यै राम्रो थियो, यो लेख चाहिँ मलाई त्यति ठिक लागेन भन्छ। लेखकहरूलाई, कविहरूलाई, पत्रकारहरूलाई बोलाएर महिना महिना दिनमा नेपालको यस्ता अध्ययनहीन नेताहरू। अब अर्को हेर्नुहोस्, अमेरिकामा बेलुका 5 बजेभन्दा अगाडि नै युट्युब सिउट्युब पत्रिका हेर्न न्यायाधीशलाई प्रतिबन्ध छ। उसले बिहानै आएर हेऱ्यो भने इन्फ्लुएन्स हुन्छ भनेर।
मैले बुझेँ, म ठ्याक्कै अन्तिममा छु। अब नेपाल बार एसोसिएसनले पूर्णमान शाक्यको संयोजकत्वमा पुनर्संरचना गर्छु भनेको छ। अब राष्ट्रिय सम्मेलन अगाडि नै अब अपेक्षा गरौँ यो मुलुकको बार बेन्च सुध्रिन्छ।
हाम्रो बारमा पार्टीहरूको प्यानल प्यानल खडा गरेर पार्टीले आधिकारिक रूपमा टिकट दिन्छ, को कुन पदमा उठ्ने भनेर पार्टीका प्यानलहरू हुन्छन्। अब हो त्यो पार्टीकै प्यानलको एउटा महान्यायाधिवक्ता हुन्छ, अनि महान्यायाधिवक्ता हामीले 5 वर्षसम्म, 2 वर्षसम्म, 4 वर्षसम्म तपाईँको पोलिटिकल होइन इलेक्सनहरूमा चाहिँ हाम्रो लिडरसिप छानेका हुन्छौँ नि, त्यतिन्जेलसम्म उसले त्यही नेतृत्वमा लियोस् भन्ने हाम्रो अपेक्षा हुन्छ नि, लेजिटिमेट एक्सपेक्टेसन हो त्यो। तर महान्यायाधिवक्ता हुँदाहुँदै महान्यायाधिवक्ताको पदावधि नसकिकन, सरी बारको अध्यक्षको पदावधि नसकिकन महान्यायाधिवक्ता हुन जाने, अनि महान्यायाधिवक्ताको पदावधि सकिएकै छैन, प्रधान न्यायाधीशको लाइनमा न्यायाधीश हुन जाने सर्वोच्चमा उदाहरण छ नि योभन्दा अगाडि होइन।
छ।
अब त्यहाँ पार्टीका प्यानलहरूको जुन हुन्छ यसलाई अन्त्य नगरुन्जेलसम्म यो पुरै पार्टीको भागभन्डाबाट प्रधान न्यायाधीशसम्म जाने हो। हेर्नुहोस्, योग्यतै त्यसरी बनाउने हो। यसो भएको हुनाले सबै त्यस्तो छैनन् फेरि, होइन? न्यायाधीशमै पनि
सबैलाई सबै थरीको आक्षेप लगाउन पाइन्छ त?
होइन, मैले त्यही भनेर भने, मैले नै भने नि, सबै त्यस्तो छैन।
छैनन्।
त्यहाँ असल मान्छेहरू हुन्छ, सही मान्छेहरू हुन्छ, देशलाई चाहिने मान्छेहरू हुनुहुन्छ, होइन? अनिल कुमार सिन्हा जस्ता मान्छेहरू हुनुहुन्थ्यो, विषय विज्ञ
हामीले प्रशंसा नै गरेका हौँ।
हो गरेका हौँ एकदमै, होइन? त्यहाँ धेरै हुनुहुन्थ्यो,
हामी आनन्दमोहन भट्टराईलाई पनि प्रशंसा अहिलेसम्म गरिरहेछौँ।
प्रशंसा गरेकै हो, प्रशंसा गरेकै हो। नगर्नुपर्ने कारण के छ र? त्यो तपाईँको चाहिँ आरक्षणसँग सम्बन्धित एउटा विषयमा उहाँले यस्तो रिस्क मोलेर यस्तो भव्य खालको फैसला गर्नुभयो। वास्तवमा त्यो अहिले मान्छेले कतिपय अधिकारवादी भन्ने, होइन, तपाईँको चाहिँ आइएनजिओवालाहरूले उहाँलाई विरोध गरे, तर त्यो तरमारा वर्गले मात्रै तपाईँको चाहिँ आरक्षणको फाइदा लिएको बारेमा उहाँले जुन फैसला लेख्नु भएको छ नि, अत्यन्त प्रशंसनीय छ। तर प्रश्न उठेपछि अनुसन्धानै गर्न नपाउने भन्ने कुरा चाहिँ त्यो न्यायाधीशलाई पनि हुँदैन, राजालाई पनि हिजो भएको हो, अहिले राष्ट्रपतिलाई पनि हुनुपर्छ। अदालतको अपहेलना भनेको हामीले हालेको मुद्दा, राधिका चम्लागाई र मैले हालेको मुद्दा नि, राष्ट्रपतिहरू लगायतले अहिले 10 अर्ब 41 करोड रुपियाँ तपाईँ र मैले कर तिरेको रकमबाट स्वास्थ्य उपचारमा खर्च गरेँ नि, त्यो कानुन विपरीत छ, फिर्ता गर भनेर गरेकोमा राष्ट्रपतिले त्यो म्याद बुझे, लिखित जवाब पठाएनन् अहिलेसम्म, अवहेलना हो कि होइन?
यस्तो अवस्था छ, यस्तो अवस्था छ मुलुकको न्यायालय।
यस्तोमा जारी गर्दैन अदालत। हो नि।
ठ्याक्कै समय सकियो। यो समय र संवाद आम मानिसको चासोमा जुन खालको हामीले छलफल गऱ्यौँ, यो समय र संवादलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद ज्ञापन गर्छु।
आज हामीले यो पछिल्लो अडियो प्रकरण बहुचर्चित र आम मानिसको चासोको विषयमा सम्बन्धित विषय प्रसङ्गसँग छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो अधिवक्ता अभियन्ता स्वागत नेपाल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।